झोले त झोले, तर कसको झोला बोक्ने? के अरे यो कमिसनको झोला बोक्ने हो कि होइन, यो चाटुकारिताको झोला बोक्ने हो कि?
म झोले हो भन्ने जुन शब्द छ नि, त्यो चाहिँ नि यो शब्दमा चाहिँ नि म एकदम पूर्ण सहमत छु।
अब सबै झोले हुन्, अब झोले नै त हुन् नि त। अब यहाँ हाम्रा नेताहरूको जनताले झोला बोक्छन्, नेताहरू विदेशीको झोला बोक्छन्।
हामी एमालेमा रहँदा मेरा पार्टीका नेताहरू अग्रजहरूले हामीलाई कार्यकर्ता हुन सिकाउनु भयो, कम्युनिस्ट हुन सिकाउनु भयो, झोले हुन कहिले सिकाउनु भएन।
यो चाहिँ नरेन्द्र मोदीले गरेको एउटा फोटोकपी जस्तो लाग्यो।
ओबीको जनमत। ओबीको आजको जनमतमा नेकपा एमाले ल्याएको झोले अभियानप्रति यहाँको के छ त धारणा भन्ने विषयमा विभिन्न राजनीतिक दलका कार्यकर्ता त्यसैगरी आम सर्वसाधारणहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
अब सबै झोले हुन्, अब झोले नै त हुन् नि त। अब यहाँ हाम्रा नेताहरूको जनताले झोला बोक्छन्, नेताहरू विदेशीको झोला बोक्छन् कि होइन? सबै विदेशीको झोला बोक्ने छन् नेताहरू, त्यो विदेशीको झोला बोकेर हामीलाई चाहिँ उनीहरूका झोला बोकाउँछन्। अनि यो के राम्रो हुन्छ यो अभियान?
म पनि विगतमा एमालेकै प्रोडक्ट हुँ। म एमालेको अखिलको केन्द्रीय सचिव पनि भएँ। हामी एमालेमा रहँदा मेरा पार्टीका नेताहरू अग्रजहरूले हामीलाई कार्यकर्ता हुन सिकाउनु भयो, कम्युनिस्ट हुन सिकाउनु भयो, झोले हुन कहिले सिकाउनु भएन। मैले स्ट्याटसमा पनि ल्याएको थिएँ। मेरा अग्रज नेताहरू राजेन्द्र राई, रामकुमारी झाँक्री लगायतका नेताहरूले चाहिँ मलाई एमालेमा हुँदा म एमाले मोरङको पार्टीको सचिवालय सदस्य पनि रहेँ र हामीलाई चाहिँ कार्यकर्ता कम्युनिस्ट हुनु, हामी एमाले हो, हामी कम्युनिस्ट हौँ, हामी अखिल हौँ भनेर सिकाउनु भयो, झोले हुन सिकाउनु भएन। त्यसकारण अहिले एमाले चाहिँ बामाले भएको छ। एमाले हुँदा कार्यकर्ता हुन सिकाइन्थ्यो, अहिले बामाले भएपछि चाहिँ त्यहाँ चाहिँ झोले हुन सिकाइँदो रहेछ। झोलेको अर्थ के भने त्यो जो जो म झोले हुँ उहाँहरूलाई सोध्नुहुन्छ। त्यसकारण मेरो आग्रह मेरा प्रिय मित्रहरूलाई, अब मैले आदरणीय दाई वा आदरणीय कमरेडहरूलाई ए झोले के छ झोले, झोलेको जन्मदिनको शुभकामना छ भन्दा के हुन्छ, बोल्न पाइने कि नपाइने, मैले यही प्रश्न गरेको छु।
शब्द जुन किसिमले प्रहार भइरहेको छ नि, एकले अर्कालाई सम्बोधन गर्ने, त्यो कुराको यथार्थ चित्रण गर्न खोजिएको हो यो। र मैले बोक्दै गरेको झोला या म हुँदै गरेको झोले भन्ने शब्दलाई चाहिँ तपाईहरुले जसरी एउटा तल झार्ने हिसाबले सम्बोधन, होच्याउने सम्बोधन गर्ने गरेको थियो भने वास्तविकता त्यो नभएर हामीले बोकेको झोलामा चाहिँ त्यहाँ चाहिँ जनताको हैन मौलिक अधिकार, विकास योजना, पार्टीको सिद्धान्त, हरेक खालको चाहिँ गतिविधिलाई चाहिँ एउटा समाविष्ट गरेर एक ठाउँमा प्याकेज बनाएर बोकेर हिँड्ने म झोले हुँ भन्न खोजेको जस्तो मलाई लाग्छ। त्यही नै बुझेको छु मैले चाहिँ।
एमालेको अभियान होइन, यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत निर्णयका आधारमा चलेको एउटा ट्रेन्ड जस्तो देखिन्छ। एमालेको आधिकारिक कुनै पनि निकायहरूले यो निर्णय गरेर झोले अभियान चलाउने भन्ने निर्णय गरे जस्तो मलाई लाग्दैन, एउटा पहिलो कुरा। दोस्रो कुरा, यो झोले अभियान भन्ने विषय चाहिँ अब यो झोलेको शब्दै चाहिँ नकारात्मक शब्द हो, यसलाई मान्छेले चाहिँ गलत तरिकाले अर्थाइराखेका छन् होइन। जस्तो व्यवस्था विरोधी अहिले आन्दोलन चर्किराखेको छ र नयाँ राजनीतिक दलहरू पनि आइरहेका छन् र केही स्वतन्त्र टाइपका मान्छेहरूले पनि पुराना राजनीतिक दलका कार्यकर्ताहरूलाई, राजनीतिक कार्यकर्तालाई गिज्याउने तरिकाले र उनीहरूलाई होच्याउने, अपमान गर्ने तरिकाले यो झोले शब्दको प्रयोग भएको हो। अब शब्दकोशमा पनि यसको झोले भनेको चाहिँ अर्काको झोला बोक्ने, अर्काको विचार बोक्ने, अर्काले जे भन्यो त्यतातिर लाग्ने भन्ने आशयको व्याख्या गरिएको छ।
यो झोले अभियान कहीँबाट सक्सेस हुन्छ जस्तो चाहिँ कहीँबाट पनि लागेको छैन है भाइ। मेरो प्रतिक्रिया चाहिँ यो हो।
झोले अभियान विशुद्ध भारतीय संस्करण हो, यो भारतको अनुसरण हो भन्ने लाग्छ। किनभनेदेखि मोदीले पनि एकचोटि मैं चायवाला हुँ भन्ने क्याम्पेन चलाएका थिए। त्यसै गरी यहाँनिर चाहिँ अब म झोले हुँ, झोले त झोले, तर कसको झोला बोक्ने? के अरे यो कमिसनको झोला बोक्ने हो कि होइन, यो चाटुकारिताको झोला बोक्ने हो कि पद लोलुपताको झोला बोक्ने हो कि, त्यो पनि समावेश गरेर स्पष्ट पारिदिएर म झोले हुँ भन्ने अभियान चलाएको भए झन् सुनमा सुगन्ध हुने थियो।
म झोले हो भन्ने जुन शब्द छ नि, त्यो चाहिँ नि यो शब्दमा चाहिँ नि म एकदम पूर्ण सहमत छु। र म झोले हो भन्ने कुरामा चाहिँ नि किन म सहमत छु भने सबैले झोला त बोकेकै हुन्छ, तपाईँले पनि झोला बोक्नु भएको छ, त्यो झोलामा के के हुन्छ त? तपाईँको पेसा सबैसँग इन्टरभ्यू लिने, समाचार लेख्ने, त्यो सबै एउटा सामग्री त्यो झोलामा हुन्छ। त्यस्तै हामीले नेकपा एमालेको हामी कार्यकर्ता, नेकपा एमालेको हामी एउटा सदस्यहरूले पनि एउटा झोला बोकेको छौँ। त्यो झोलामा किताबहरू छन्, त्यो किताबमा जबजको सिद्धान्त छ, सिद्धान्त विचारको एउटा किताब हामीले बोकेका छौँ र त्यो किताब चाहिँ नि हाम्रो झोलामा छ। र कुनै पनि कुराको अध्ययन गर्न हामीलाई किताब चाहिन्छ र त्यो किताब चाहिँ नि झोलामै हुन्छ। झोलाको धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यही भएर हामीले चाहिँ नि हो म झोले हो।
धेरै जनताहरूले चाहिँ त्यही भनिरहेका छन्। त्यो चाहिँ अब उनीहरूले प्रुभ नगरुन्जेल झोले नै जस्तो देखियो। प्रुभ गर्नु पऱ्यो नि, मैले यो गरेको छैन, म कसरी झोले भएँ भनेर भन्नु पर्ने ठाउँमा म झोले नै हुँ भनेको छ अध्यक्ष जस्तो मान्छे।
यो चाहिँ नरेन्द्र मोदीले गरेको एउटा फोटोकपी जस्तो लाग्यो। तर अब म झोले हुँ भन्दाखेरि अब यो झोला शब्दको अलि अपव्याख्या भयो, केही केही शब्दहरूको नेपालीमा अपव्याख्या जस्तो देखिन्छ। तर अब समग्रतामा भन्दाखेरि अब अहिले यसरी नल्याएको भए पनि हुन्थ्यो। अब ल्याइसकेपछि चाहिँ यसलाई उहाँहरूले कसरी यसलाई झोलेकै रूपमा अगाडि बढाउनुहुन्छ कि वास्तविक चाहिँ देशको जनताको झोला बोकेर चाहिँ वास्तविक झोले बन्नुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
यो झोले अभियान नेपालको लागि होइन पनि। नेपालमा भनेको हामी सबै नेपाली हौँ। 36 वर्ग फुलबारी भनेको यो सबै जनताको लागि हो नि त। यो झोले, यो पहाडी, यो नेपाली, यो भन्नु नै हुँदैन, यो गलत हो सरासर।
एमाले पार्टीको लागि म कुनै भन्दैन, तर यो नेताहरू ठिक भएन। अब जे आउनु छ एकचोटि राजा नै आउनुपर्छ यो देशमा सबैलाई ठिक गर्नलाई।